नमस्कार, आँखी झ्यालमा तपाईलाई स्वागत छ। आज हामी आहतमा राहत, सिताके च्याउ र खरको छानो मुक्त अभियानबारे कुरा गर्नेछौँ। कोरोना संक्रमणका कारण गरिएको लकडाउन र निषेधाज्ञाको असर सबैभन्दा बढी दैनिक मजदुरी गरेर पेट पाल्नेहरूलाई पर्यो। कोही पनि भोकै बस्नु पर्दैन भनेर प्रधानमन्त्रीदेखि स्थानीय सरकारका प्रमुखहरूसम्मले भने पनि यो आश्वासनमै सीमित रह्यो। तर केही मनकारी व्यक्ति र संस्थाले गरेको पहलले भने पीडितहरूलाई आहतमा राहत मिलेको छ। गोपालजङ थापाको रिपोर्ट।
काठमाडौँको सुकेधारामा रहेको नवदुर्गा पार्टी प्यालेसमा हरेक दिन झैँ आज पनि खाना पाक्दैछ। यो पकाउँदै गरेको खाना बेच्नलाई नभई निशुल्क रूपमा बाँड्नलाई हो। खाना एकछिनमा तयार हुन्छ। अब खानालाई प्याकिङ गरियो। पार्टी प्यालेसका सञ्चालक रूपक बानिया, श्रीकृष्ण प्रणामी समाजका पदाधिकारी र स्वयंसेवकहरू तयार भए। केही बेरमा यहाँ बनाइएको खाना लिएर तिलगङ्गा पुगे अनि सुरु हुन्छ तिलगङ्गा क्षेत्रमा भोक मेटाउने पर्खाइमा बसेकाहरूलाई खाना बाँड्ने काम।
यति बेला भोकले आन्द्रा सुकेर मरिन्थ्यो नि। न काम छ न दाम छ, र पनि खानु पाइरहेछ, भोकै बस्नु परेको छैन। जे होस् खाना दिनेहरूलाई धन्यवाद, अरू के भन्ने र। बच्चा बिरामी भयो भने चाहिँ पैसा कहाँबाट ल्याउने म त सोच हुन्छ, अरू केही हुँदैन।
मेरो श्रीमती पनि छैन, घरमा पनि आवश्यक परेको हुनाले म पकाउन पनि दुःख हुने, चामल पनि छैन। त्यस कारणले गर्दाखेरि तपाईँहरूको यहाँ भात बाँडेको ठाउँमा म आएको हुँ।
नवदुर्गा पार्टी प्यालेस प्रणामी समाज र सहयोगी मनहरूको सहयोगमा तिलगङ्गा क्षेत्रमा आजभोलि पनि दैनिक 300 जनालाई खाना खुवाउने काम भइरहेको छ। प्रणामी समाजले नेपालका 15 भन्दा बढी जिल्लामा समस्यामा परेकाहरूलाई सहयोग र सेवा गर्दै आएको छ।
यसपालिको यो कोभिड-19 यसले चाहिँ विश्वलाई नै आतङ्क बनाएको छ। त्यो अवस्थामा चाहिँ कृष्ण प्रणामी समाजले सुरुको दिनबाटै जब 11 गतेबाट लकडाउन सुरु भयो, 12-13 गतेबाट नै हामीले चाहिँ सोच्न थाल्यौँ कि यस्तो अवस्थामा मान्छेहरूको बेहाल भएको अवस्था देखिँदाखेरि चाहिँ केही न केही प्रणामी समाजबाट हाम्रो निरन्तरता सेवा सुरु गर्नुपर्छ भन्ने हिसाबले हामीले आफ्नो स्तरबाट कार्यक्रम सुरु गर्न थाल्यौँ।
कोरोना भाइरसको संक्रमण रोक्न भन्दै सुरु भएको बन्दाबन्दीले धेरैलाई असर पारेको छ। लकडाउनले कामविहीन भएकाहरूलाई झनै समस्या छ। काम नहुँदा खानाको अभावमा बाँचेकाहरूका लागि नवदुर्गा पार्टी प्यालेस सारथी बनेको छ। पार्टी प्यालेस सञ्चालक रूपक बानियाको दैनिकी अचेल भोकाएकाहरुको भोक मेटाउनमै जान्छ।
लकडाउन खुकुलो भइसकेपछि कयौँ श्रमिकहरूलाई चाहिँ हामीले काम यहीँबाट पनि हामीले कामहरू लगाएर काम खोजेर काम पनि दियौँ। अब तिनीहरू चाहिँ फेरि अहिले सरकारको चाहिँ यो कर्फ्यू सुरु भएदेखि चाहिँ फेरि अब अहिले चाहिँ सडकमा चाहिँ भोका नाङ्गा अब यो अलपत्र परेकाहरू चाहिँ फेरि सडकमा उत्रेका छन्। अब त्यो हामीले चाहिँ सडकमा चाहिँ यसरी कोही पनि भोको नरहन् अब भन्ने हिसाबले चाहिँ हामीले एउटा अभियानै सुरु गरेका छौँ। त्यसलाई चाहिँ हामीले थोपा अभियान भनेर नाम पनि दिएका छौँ।
नवदुर्गा पार्टी प्यालेसले गएको वैशाखदेखि हालसम्म 550 भन्दा बढीलाई 36,000 छाक खाना खुवाइसकेको छ। देशव्यापी लकडाउन हुँदा 70 जनालाई झन्डै 3 महिना यही खाना र बस्ने व्यवस्था गरिएको थियो। अहिले पनि समस्यामा रहेका 6 जनाको खाना, बस्न र औषधि उपचारको व्यवस्था पार्टी प्यालेसमै भइरहेको छ। अझै पनि कोही खान बस्नको समस्यामा परेको भए पार्टी प्यालेस सहयोग गर्न तयार छ।
सम्पूर्ण साथीभाइ, सम्पूर्ण कृष्ण प्रणामी समाज, नवदुर्गा पार्टी प्यालेस, यो महालक्ष्मी ग्रुप, हाम्रो ताराभद्र राणा हुनुहुन्छ, अटो व्यवसाय वर्कसपका हाम्रो माधव सुवेदी हुनुहुन्छ। हामीले एउटा टिमै बनाएर चाहिँ हामी यसलाई चाहिँ निरन्तर खाना खुवाउने, जबसम्म हामी चाहिँ भनौँ न यो सरकारले के व्यवस्थापन गर्दैनन् अथवा चाहिँ आफू जुन ठाउँमा चाहिँ रोजगार गर्थे त्यहाँ फर्किँदैनन् तबसम्म चाहिँ हामीले खाना खुवाउने भनेर यो कार्यक्रम हामीले सञ्चालन गरेका छौँ अहिले।
नवदुर्गा पार्टी प्यालेस प्रणामी समाज र नेपाल अटो वर्कसप व्यवसाय सङ्घ कुलेश्वरले प्राकृतिक जन्य प्रकोपबाट पीडितहरूको घाउमा पनि मलम लगाउने काम गर्दै आएको छ। यस वर्ष सिन्धुपाल्चोकको बाह्रबिसे, लमजुङको मर्स्याङदी गाउँपालिका, कालीकोटको तिलागोफा नगरपालिकाका पहिरो पीडित र सप्तरीको राजविराज नगरपालिका तथा तिलाठी कोइलाडी गाउँपालिकाका बाढी पीडितहरूलाई खाद्यान्न, लुगा कपडा लगायतका सामग्री सहयोग गरेको छ।
सिन्धुपाल्चोकको हाम्रो यो बाह्रविसेको जङ्गु भन्ने ठाउँमा पनि हामीले राहत पुर्यायौँ। त्यसपछि सप्तरीको यो राजविराज, तिलाठी कोइलाडी गाउँपालिका त्यहाँ पनि हामीले राहत पुर्यायौँ। हाम्रो यसमा चाहिँ तिनवटा समूह मिलेर हामीले गरेको हौँ, कृष्ण प्रणामी समाज, अटो व्यवसाय वर्कसप र नवदुर्गा पार्टी प्यालेसको। र हामीले लमजुङको चाहिँ हामीले मर्स्याङदी 3 मा पनि हामीले चाहिँ राहत कार्यक्रम गऱ्यौँ।
प्रणामी समाज, पार्टी प्यालेस, महालक्ष्मी युवा समूह ललितपुर र स्वास्थ्यकर्मी ताराबहादुर राणाभाटको सहकार्यमा उपचारको अभावमा छटपटाइरहेकाहरूलाई औषधि उपचार पनि सहयोग भइरहेको छ। उनीहरूले हालसम्म उपत्यकामा 200 भन्दा धेरैको स्वास्थ्य उपचारमा सघाएका छन्।
स्वास्थ्य सेवामा चाहिँ इनिसियल अवस्थामा मान्छेहरूले हस्पिटल पुग्न नसक्ने अवस्था अथवा हस्पिटल पुगिसकेपछि नै उपचार गर्न नसक्ने अवस्थामा चाहिँ छरिएर रहेका सङ्घ संस्थाका साथीहरूसँग हामीले मिलेर चाहिँ स्वास्थ्य सेवामा पनि सेवा गर्न थाल्यौँ।
100 ग्रुपको सौजन्यमा काठमाडौँको खुला मञ्चमा आजभोलि दैनिक जसो भोज लाग्छ, तर यहाँ लाग्ने भोज कुनै विशेष रमाइलोको भने होइन। यहाँ भोजन गर्छन् त केवल दुखी, बेसहारा र खानाको समस्यामा परेकाहरू। खानाको अभावमा बाँचिरहेकाहरू यहीँ पुग्छन् र आफ्नो भोक मेटाउँछन्।
काम धन्दा त 6 महिनादेखि बन्दै छ, पैसा कौडी छैन, ग्यासलाई पैसा छैन, त्यसैले अप्ठ्यारो भयो।
अनि त्यसपछि के भयो त?
त्यसैले खाना लिनेलाई आउँछु, खाना खाएर
कहाँ खानुहुन्छ खाना अहिले?
यहाँबाट लिएर जाने, कोठामा खाने।
पहिला त मैले आफ्नो पसिना गरेर खाने, अहिले पनि मैले राम्रो काम भएन पसिना काम गरेर पसिना चुहाएर खान सक्छु। यसरी आएर लाजै होइन, अब रोग सर्ला भन्ने डर, भोकको भन्दा अब रोगको भन्दा भोकले मर्ला भन्ने डर भएर खाना आउनु परेको छ। कोही के हुन्छन् कोही के हुन्छन्, अब त्यही भएर सर म त भन्छु सर भाइ भने मलाई कोठावाले थोरै मद्दत गरिदिनु भाइ, त्यति हो बाबु, मैले अरू केही भन्दिनँ।
हाम्रो आश्रममा भएको जुन कराई हुन्छ, डेक्चीहरू, प्रेसर कुकरहरू सबै लगेर भाइहरूले राम्रो काम गर्छु भनेर थालन गरेपछि हामीले आफ्नो आश्रममा भएको भाँडाकुँडाहरू पनि आरम्भैदेखि दिएर त्यस अवधारणामा पहिले हामीले सेवा गऱ्यौँ र पछि चाहिँ नि यही भोजन सेवामा साथसाथमा लागेर भोजनको तयारी, भोजनको वितरण सबै कार्यक्रममा हामी सहकार्य गर्दै आएछौँ।
अभावमा बाँचेकाहरूलाई काठमाडौँ उपत्यकाका विभिन्न स्थानमा 2 दर्जनभन्दा धेरै सङ्घ संस्था, समूह र सहयोगी मनहरूले खाना खुवाउँछन्। सङ्कटको बेला भोकाहरूको भोक मेटाउने काम सराहनीय छ। तर कतिपय ठाउँमा खाना दिने समूहबीच समन्वयको अभाव देखियो। फरक फरक समूहले एकै ठाउँमा पटक पटक खाना बाँड्दा धेरैजसो पकाएको खाना खेर जाने गरेको छ। यसका लागि खाना खुवाउने समूहले एक आपसमा समन्वय र सहकार्य गर्न आवश्यक छ।
कस्तो हो भनेपछि जस्तै हामीले यो कार्यक्रम गरिरहेको थियौँ, अब अरू संस्थालाई के लाग्न थाल्यो भने फिल भयो, एउटा कुरा इस्यु उठ्यो, यो इस्युमा चाहिँ मद्दत गर्नुपर्छ, हाम्रो नि संस्थाले लाउनु खाना खाउँ न, उहाँहरू टाइमिङको लागि बुझ्नु भएन। त्यही भएर यहाँ पहिला एकचोटि मात्र खाना आउने ठाउँमा आज 4-5 चोटि यहीँनिर तपाईँको खाना आइरहेको छ।
कोरोनाको नाममा राज्यको ढुकुटीबाट अरबौं रकम खर्च भइसकेको छ। विडम्बना, यति ठूलो रकम खर्च भइसक्दा समेत पीडितले भने सरकारी राहतको अनुभूति गर्न पाएका छैनन्। बरु उल्टै रोगभन्दा भोकको त्रासदीमा बाँच्नुपर्ने बाध्यता छ। अब नेपालमा गरिबीको कारण कोही भोकै पर्दैन, भोकले कोही मर्दैन भन्ने गजबको प्रतिबद्धता नेपाल सरकारको छ। तर देखेर पनि नदेखेझैँ गर्ने सरकारलाई काठमाडौँ उपत्यकाका आफ्नै आँखा अगाडिका भोका पेटहरूले गिज्याइरहेको छ।
च्याउ आफैमा पोसिलो हुन्छ, त्यसमा पनि सिताके च्याउ स्वाद र औषधीय गुणले भरिपूर्ण छ। यस्तै महत्व र यसको बजार बुझेर स्याङ्जा पुतली बजारको एक परिवारले सिताके च्याउ उत्पादन र बिक्री वितरण गरी मनज्ञ आम्दानी गरिरहेको छ। गोठ जस्तै देखिने संरचनामा मिलाएर राखिएका काठका ससाना मुढा झट्ट हेर्दा दाउराका रूपमा प्रयोग गर्ने उद्देश्यले राखिएको जस्तै लाग्छ, तर यसको उद्देश्य यो होइन। यो त च्याउ उत्पादनका लागि प्रयोग गरिएको उत्तिसको मुढा हो। यो स्याङ्जाको पुतली बजार नगरपालिका स्थित साना पोखरीमा रहेको स्थानीय बबिता केसीको च्याउ उत्पादन गर्ने फर्म हो। कृषि विकास ब्याङ्कबाट श्रीमान रिटायर्ड भएपछि सुरु गरेको सिताके च्याउ खेतीमा उनी बराबरीको मेहनत गर्छिन्। उनीहरूले यसलाई साना पोखरी सिताके च्याउ उद्योग नाम दिएका छन्।
कृषि विकास ब्याङ्कबाट रिटायर हुनुभएको, अनि त्यसमा अब के गरौँ भन्ने बेलामा यो देख्नुभयो र अनि गऱ्यौँ। अनि यसमा धेरै हुन्छ भनेर सिताके मसरुम सर्च गरेर हेर्नुभएछ। अनि त्यसबाट धेरै रोगको औषधि पनि हुन्छ, त्यसले इम्युनिटी पावर बढाउँछ, अनि यो धेरै हुन्छ। मेरो सानैदेखिको खोकी थियो, त्यो खोकी यसले ठिक पार्यो। यो खान थालेपछि मलाई रुगा लागे पनि रुगा तुरुन्तै ठिक हुन्छ। पहिला पहिला रुगा लागेपछि 2-4 महिनै खोकी लाग्थ्यो, आजभोलि खोकी लाग्दैन। यसले
भनेको अरू सामान्य च्याउ र यसमा चाहिँ फरक छ। प्रोटिन त बढी, भिटामिन त च्याउमा हुन्छ होइन, यसमा औषधीय गुण बढी छ भन्न खोज्नु भएको
फरक छ, हुन्छ। यसमा औषधीय गुण बढी छ।
भनेको जस्तै कसले भन्यो यो, कुनै विज्ञले आएर
होइन, हामीले विज्ञले पनि हेरेको भन्नुभएको थियो, अनि हामीले खाएरै पनि उ गरियो। यसले ग्यास्ट्रिक हुँदैन। यो खाना नरुच्नेलाई खाना उ भयो भने, खाना भोक कम लागेको छ भने यो च्याउ खाँदाको दिन कतिखेर फेरि खानेकुरा खाने होला भने जस्तो हुन्छ।
च्याउ उत्पादनका सुरुका वर्ष उनीहरूलाई बजारको निकै चिन्ता भयो। बजार विस्तारका लागि उपाय लगाउनु पर्यो। सुरुमा बजार टोल धाएर उनीहरू सिताके च्याउबारे मानिसहरूलाई जानकारी दिन्थे, तर अहिले अवस्थामा परिवर्तन आइसकेको छ। अहिले मानिसहरू सिताके च्याउ खोज्दै घरमै पुग्छन्।
पहिलो साल चाहिँ यसलाई परिचय गराउँदा धेरै खर्च भयो, श्रम पनि धेरै खर्चियो। बेच्न लिएर गयो, बजारमा लिएर गयो, पुरुषहरूलाई कन्भिन्स गराइसक्यो, अनि महिलाहरू आएर ऊ यो त बिख हुन्छ, कहाँ च्याउ खान हुन्छ भनेर भाँड्छन् भन्नुहुन्थ्यो पहिला पहिला। अनि त्यो पहिलो साल धेरै फल्यो थियो, परिचय गराउँदा धेरै गाह्रो भयो। त्यसपछि माग पुर्याउन सकिएको छैन।
सिताके जापानी च्याउ हो। सी भनेको काठ र ताके भनेको च्याउ। काठमा हुने च्याउ भएकाले यसको नाम सिताके रहन गएको देखिन्छ। यो औषधीय गुणले भरिपूर्ण छ। विज्ञहरू यसलाई भिटामिन र मिनरल्सको खानी भन्छन्। यसमा एन्टी क्यान्सर तत्त्व पाइने हुनाले क्यान्सरका बिरामीहरूका लागि अत्यन्त लाभदायी छ र यसमा बेजोड स्वाद पनि छ। सिताके च्याउमा भएको औषधीय गुण र स्वाद नै बजार विस्तारको मुख्य आधार हो। विज्ञहरूका अनुसार विदेशको तुलनामा नेपाली उत्पादन गुणस्तरीय छ। काठमा लगाइने भएकाले यो अर्ग्यानिक हुन्छ। नेपालको हावापानी सिताके च्याउका लागि उपयुक्त छ। हिमालदेखि तराईसम्म यसको खेती गर्न सकिन्छ। यसको प्रचार प्रसार गर्न सके स्थानीय बजार र नेपालका ठूला सहर मात्र होइन, अन्तर्राष्ट्रिय बजारको पनि ठूलो सम्भावना छ। दैलेखको नारायण नगरपालिकामा अब कसैको पनि घरमा खरको छानो हुने छैन। नगरपालिकाले खरको छानो मुक्त अभियान चलाइरहेको छ। प्रेमिका सिंहको रिपोर्ट।
दैलेखको नारायण नगरपालिकाले खरको छानामुक्त अभियान सफल बनाउन 300 घरधुरीलाई गत साता जस्तापाता वितरण गरेको छ।
बाँकी घरलाई चाहिँ हामीले अहिले लगभग
सङ्घीय सरकारको 1 करोड, प्रदेश सरकारको 35 लाख र नारायण नगरपालिकाको 30 लाख रुपैयाँको लगानीमा नगरपालिकाले जस्तापाता वितरण गरेको हो।
लगभग 300 घरहरूलाई तिनीलाई पाता पुग्ने सम्भावना भयो। त्यसैले चाहिँ कसरी वितरण भनेर सुरु गर्दा वडा नम्बर 1 मा 39 घर, वडा नम्बर 2 मा 66 घर, वडा नम्बर 3 मा 68 घर, वडा नम्बर 4 मा 219 घर, वडा नम्बर 5 मा 87 घर, वडा नम्बर 6 मा 38 घर, वडा नम्बर 7 मा 55 घर, वडा नम्बर 8 मा 15 घर, वडा नम्बर 9 मा 66 घर, वडा नम्बर 10 मा 162 घर, वडा नम्बर 11 मा 74 घर गरेर 889 घर भए। 889 घरमा 15वटा मात्र घर वडा नम्बर 8 मा भएकोले हामी चाहिँ 15वटा घरलाई चाहिँ यसै आर्थिक वर्षमा सबै घर चाहिँ छाउनका निमित्त पाता दिन्छौँ र वडा नम्बर 8लाई खरको छाना मुक्त घर नगर घोषणा कार्यक्रम सञ्चालन गर्छौँ।
सरकारले धन्यवाद दिएपछि राम्रो होला, मेरो सुविधा होला, केही केटाकेटी पनि हुर्किनन् भनेर मलाई धेरै नै धन्यवाद छ हजुर।
पहिला यो खरको छाना हुँदा कस्तो समस्याहरू झेल्नु परिरहेको थियो तपाईँहरूले?
बडो भुत्का काट्न नसकिने, कसले काटिदिने, कसले पनि बोकिदिने, कसले ल्याउने, त्यसमा हुरी लाग्ने, कोही केटाकेटी आगो लगाइदिन्छ नि भन्ने डरै थियो। अहिले भने हिमा अब के गर्ने, बर्खा हो भने सुइने भयो, भाँडा थाम्नाले थाल बटुका ताउलीहरू थाप्नाले हैरान थियो, बडो समस्या थियो। अहिले अब ठिकै नै छ भनौँ। अब यसो पाता लिएपछि केही सुविधा हुने भयो।
नगरका 11वटै ओडा कार्यालयले गरिब परिवारको लगत सङ्कलन गरी ओडाकै सिफारिसमा कार्यालयले जस्तापाता वितरण गरेको हो। नगरपालिकामा रहेका 889 घरधुरीलाई जस्तापाता दिने भनिए पनि आर्थिक वर्ष 2076-77 को लगानीबाट 300 घरधुरीलाई मात्र छाना छाउन जस्तापाता वितरण गरिएको छ। नगरपालिकाका अनुसार कुल विपन्न परिवारमध्ये 32%लाई जस्तापाता वितरण गरिएको छ।
आँखीझ्याल फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हाकाहाकीअनलाइन.कममा आँखीझ्याल हेरी त्यसै मार्फत सुझाव तथा प्रतिक्रिया पठाउन सकिन्छ। वातावरण र दिगो विकासका विविध मुद्दाबारे जान्न हाकाहाकी एप डाउनलोड गर्न सक्नुहुन्छ। हवस् त, आजको लागि आँखीझ्याल यति नै। अर्को साता यही समयमा समसामयिक विषयवस्तु लिएर हामी फेरि आउनेछौँ। नमस्कार।